नमस्कार, भारतका उत्तर पूर्वी राज्यका घटनाक्रम समेटिएको सुपर न्युजमा स्वागत छ। म अशोक अधिकारी। सुपर न्युजको सुरुवात गरौँ हेडलाइन्सबाट।
आसामको नगाव जिल्लास्थित चापानालामा आइतबार मध्यरातमा दुईवटा सवारी साधनमा डकैती, लाखौं रकम लुटपाट, डाकाको आक्रमणबाट एकजना घाइते। मिस सिक्किम 2013 को ताज गान्तोककी स्नेहा सुब्बालाई फर्स्ट रनरअप प्रीति योन्जन र सेकेन्ड रनरअपको उपाधि सृजना अधिकारीलाई। चिराङ जिल्लाको बिजनीमा आयोजित एक कार्यक्रमका बीच कोच राजवंशी समुदायका विद्यार्थीहरूलाई सम्मान, 21 जना मेधावी विद्यार्थी सम्मानित।
अब समाचार विस्तारमा। आसामको नौगाव जिल्लास्थित चापानाला बजारमा आइतबार मध्यरातमा दुईवटा सवारी साधनमा लुटपाट भएको छ। लुटपाटकै क्रममा डाकाको समूहले प्रहार गरेको गोली लागेर एक व्यक्ति गम्भीर घाइते भएका छन्। साथै 10-15 जनाको समूहमा आएको उक्त डाका समूहले व्यापारी तथा सवारी साधनमा रहेका यात्रुबाट लाखौं रुपैयाँ नगद तथा गरगहना लुटेर लगेको छ। एक रिपोर्ट।
चापानालामा मध्यरातमा बस र टेम्पोमा डकैती, लाखौं नगद गरगहना र सामग्री लुटियो। आसामको नगाम जिल्लास्थित चापानाला बजारमा आइतबार मध्यरातमा दुईवटा सवारी साधनमा लुटपाट भएको छ। मध्यरातमा आएको डाका समूहले एउटा बस र एउटा टेम्पोमा लुटपाट मचाएको हो। लुटपाटकै क्रममा डाका समूहले प्रहार गरेको गोली लागेर एक व्यक्ति गम्भीर घाइते भएका छन्। साथै 10-15 जनाको समूहमा आएको उक्त डाका समूहले व्यापारी तथा सवारी साधनमा रहेका यात्रुबाट लाखौं नगद तथा गरगहना एवं सामानहरू लुटेर लगेको छ। प्रहरीका अनुसार AS 02 C 3657 नम्बरको टेम्पो र ASN 6315 नम्बरको बसमा उक्त डाका समूहले डकैती मचाएको हो। टेम्पो र बसमा रहेका यात्रु र व्यापारीहरूसँग रहेका सबै सामग्री, नगद तथा गरगहना पनि डाका समूहले लुटेको छ। अत्याधुनिक हात हतियार सहितका डाका समूहले हानेको गोली लागेर स्थानीय व्यवसायी प्रदोष शर्मा गम्भीर घाइते भएका छन्। उनको टाउको र शरीरमा एक एक गोली लागेको छ। प्रहरीले घटनाका बारेमा चिन्ता व्यक्त गर्दै सुरक्षा व्यवस्था सुदृढ गर्ने बताएको छ। नेपाल वानका लागि आसामबाट विकास शर्माको रिपोर्ट।
मिस सिक्किम 2013 को ताज गान्तोककी स्नेहा सुब्बाले जितेकी छिन्। आइतबार राति सम्पन्न प्रतिस्पर्धामा अन्य प्रतिस्पर्धीहरूलाई पछि पार्दै 20 वर्षीय सुब्बाले ताज पहिरिएकी हुन्। यसैगरी प्रतियोगिताका सहभागी मध्ये फर्स्ट रनरअप प्रीति योन्जन र सेकेन्ड रनरअपमा सृजना अधिकारीले आफ्नो नाम सुरक्षित गर्न सफल भएका छन्। एक रिपोर्ट।
मिस सिक्किम 2013 को ताज स्नेहा सुब्बालाई, प्रीति फर्स्ट र सृजना सेकेन्ड रनरअप। कडा मेहनत गरे कठिन चुनौतीहरू पनि सहजै पार गर्न सकिन्छ। कडा परिश्रम गरी कठिन यात्रा तय गर्न हिम्मत गर्नेहरू नै विश्वमा सफल र असल मान्छे बनेका उदाहरणहरू प्रशस्तै छन्। सिक्किमको गान्तोककी 20 वर्षीय स्नेहा सुब्बालाई पनि यस्तै लागेको छ। स्नेहाको मेहनत तथा धैर्यताले नै उनी मिस सिक्किम 2013 को उपाधि जित्न सफल भएकी हुन्। आइतबार राति सम्पन्न प्रतिस्पर्धामा अन्य प्रतिस्पर्धीहरूलाई पछि पार्दै 20 वर्षीय स्नेहाले ताज पहिरिएकी हुन्। उनलाई मिस सिक्किम 2012 की विजेता जेनिला भुटियाले ताज पहिर्याइदिएकी छिन्। त्यसैगरी प्रतियोगिताको फर्स्ट रनरअप 21 वर्षीय प्रीति योन्जन र सेकेन्ड रनरअप 24 वर्षीय सृजना अधिकारी घोषित भएकी छिन्। ताज पहिरिन सफल भएकी सुब्बा भारतको राजधानी नयाँ दिल्लीमा अध्ययनरत छिन्। त्यसैगरी फर्स्ट रनरअप भएकी योन्जन एयर होस्टेस हुन्। प्रतियोगितामा सिक्किम एक्सप्रेस मिस फोटोजेनिकको उपाधि 18 वर्षीय दिव्या दिया प्रधानले जितेकी छिन्। समाजका लागि केही काम गरेरै छाड्ने अठोट पनि विजयीहरूले व्यक्त गरेका छन्। नेपालकी अन्तर्राष्ट्रिय डिजाइनर निलिमा मादेन लिम्बूले प्रतियोगीहरूको गाउन डिजाइन गरेकी थिइन्। त्यसैगरी मिस नेपालका अन्य प्रतियोगीहरूको समेत डिजाइनिङमा सहभागिता रहेको थियो। नेपाल वान समेत मिडिया सहयोगी भएको उक्त प्रतियोगितामा beauty with compassion and a mission भन्ने नाराका साथ आयोजना गरिएको हो। सिक्किमबाट ब्युरो रिपोर्ट, नेपाल वान।
चिराङ जिल्लाको बिजनी महकुमा स्थित लक्ष्मी मन्दिरमा आयोजित एक कार्यक्रमका बीच कोच राजवंशी समुदायका विद्यार्थीहरूलाई सम्मान गरिएको छ।
अल BTAD coach Rajbanshi सम्मेलनमा विभिन्न तहमा अध्ययनरत विद्यार्थीहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा कोच राजवंशी समुदायका बौद्धिक तथा अग्रजहरूको समेत सहभागिता रहेको थियो। हेरौँ यो रिपोर्ट।
कोच राजवंशी समुदायका विद्यार्थीहरूलाई सम्मान। 21 जना मेधावी विद्यार्थीले पाए सम्मान। हाम्रो कला संस्कृतिको रक्षा हामी आफैले गर्नुपर्छ र मात्रै हाम्रो मौलिकता जोगिन सक्छ। यही सन्देश दिँदै चिराङ जिल्लामा पनि एक कार्यक्रमको आयोजना गरिएको छ। अल BTAD coach Rajbanshi संगठनको बिजनी जिल्ला कार्य समितिको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। बिजनी महकुमा स्थित लक्ष्मी मन्दिरमा आयोजना गरिएको कार्यक्रममा कोच राजवंशी समुदायका विद्यार्थीहरूलाई पनि सम्मान गरिएको छ। अल BTAD coach Rajbanshi सम्मेलनमा विभिन्न तहमा अध्ययनरत विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा कोच राजवंशी समुदायका बौद्धिक तथा अग्रजहरूको समेत सहभागिता रहेको थियो। संगठनका जिल्ला सभापति गाजीराम रायको अध्यक्षतामा सम्पन्न कार्यक्रममा बिजनी MLA Kamal Singh नर्जारीको प्रमुख आतिथ्यता रहेको थियो। त्यसैगरी अभयपुरी कलेजका प्रिन्सिपल धीरेन शर्मा तथा अन्य विशिष्ट अतिथिहरूको पनि कार्यक्रममा सहभागिता रहेको थियो। त्यसैगरी कोच राजवंशी समुदायकी मेधावी विद्यार्थी दिव्याश्री दासलाई पनि अभिनन्दन गरिएको थियो। नेपाल वानका लागि चिराङबाट सुप्रिया सेनको रिपोर्ट।
सिक्किमको राजनीतिमा फेरि एकपटक नयाँ तरङ्ग पैदा हुने देखिएको छ। काङ्ग्रेस पार्टीबाट छुट्टिनुभएका सिक्किमका पूर्व मुख्यमन्त्री तथा सिक्किम सङ्ग्राम परिषदका अध्यक्ष नरबहादुर भण्डारीले 20 वर्षपछि नयाँ दाउका साथ सिक्किमको राजनीतिमा आउने घोषणा गर्नु भएसँगै त्यहाँ नयाँ तरङ्ग पैदा भएको हो। सिक्किम सङ्ग्राम परिषद नामको क्षेत्रीय पार्टीबाट राजनीतिमा पुनरागमनको तयारीमा उहाँ रहनु भएको छ। हेरौँ यो रिपोर्ट।
सिक्किमको राजनीतिमा नयाँ अध्याय। सिक्किमको राजनीतिमा नयाँ अध्याय सुरु। सिक्किमको राजनीति फेरि एकपटक तात्तिने सङ्केत देखिएको छ। काङ्ग्रेस पार्टीबाट छुट्टिएर जानुभएका सिक्किमका पूर्व मुख्यमन्त्री तथा सिक्किम सङ्ग्राम परिषदका अध्यक्ष नरबहादुर भण्डारीले 20 वर्षपछि नयाँ दाउका साथ सिक्किमको राजनीतिमा आउने घोषणा गर्नुभएसँगै त्यहाँ नयाँ तरङ्ग पैदा भएको हो। सिक्किम सङ्ग्राम परिषद नामको नयाँ क्षेत्रीय पार्टीबाट राजनीतिमा पुनरागमनको तयारीमा उहाँ रहनु भएको छ। सिक्किम काङ्ग्रेसको अध्यक्षको जिम्मेवारी निभाइसक्नुभएका भण्डारीले कृषि तथा अन्य विकासका विषयमा मुद्दा उठाउने भन्दै राजनीतिमा पुनरागमनको तयारीमा रहनु भएको छ। नयाँ ढङ्गबाट उहाँ अघि बढ्ने अठोट पनि अध्यक्ष भण्डारीले लिनुभएको छ। 20 वर्षको विरासत प्राप्त गर्ने दाउमा उहाँ रहनु भएको छ। राष्ट्रिय पार्टीबाट क्षेत्रीय पार्टीको यात्रा तह गर्नुभएका भण्डारी वर्तमान मुख्यमन्त्री पवन चामलिङका लागि भारी हुने तयारीमा रहनु भए पनि उहाँको यात्रा त्यति सहज भने देखिँदैन। उहाँले केन्द्र सरकारसँग यसअघि भएका सन्धि सम्झौता कार्यान्वयन गर्न माग पनि गर्नुभएको छ। आगामी निर्वाचनलाई लक्षित गरी आन्तरिक रणनीति सुरु गर्नुभएका भण्डारीको यात्रा सत्तासम्म पुग्न धेरै परिश्रम गर्नुपर्ने बुद्धिजीवीहरूको टिप्पणी रहेको छ। सिक्किमबाट ब्युरो रिपोर्ट, नेपाल वान।
यसका साथै सुपर न्युज आजलाई यति नै। मलाई बिदा दिनुहोस्। नमस्कार।